कीर्तिपुर हुँदै अहिले ठ्याक्कै बौद्ध स्तूपमा पुगेछु र हामी अहिले यहाँबाट साल नदी साँखु जाँदैछु। हेर्नुहोस् यहाँ कति राम्रो हाम्रो बौद्ध स्तूप पेन्ट गर्दै रहेछ यता, हेर्नुहोस् त पेन्ट गर्दैछ, कति राम्रो लाग्छ यो। हामी पहिले यो हाम्रो मामा घर हो, एम क्याफे भन्ने यो, यहीँ हामी बस्थ्यौँ पहिला। र अहिले हामी साल नदी साँखु जाँदैछु अहिले मम्मी, साँखु जाने होइन र, साँखु साल नदी जाँदैछु। हस्, अब यहाँबाट लाग्दैछु र हामी साल नदी बिस्तारै बिस्तारै जाँदा कहाँ कहाँ बाटो बिचमा के के हुन्छ हेर्दै जाउँ र त्यहाँ पुगेर त्यहाँ दर्शन गरेर हामी फर्किनेछौँ। जोरपाटी पुग्यौँ हामीहरू अहिले। जोरपाटी रवि टेम्पल रोड, प्रिय माया बजार छ आमाको। यहाँबाट चाहिँ सिंहदरबार गइन्छ। यहाँबाट चाहिँ गोकर्ण हुँदै थली हुँदै हामी साँखु गइन्छ। गोकर्ण रिसोर्ट, यो चाहिँ गोकर्णको क्रिकेट स्टेडियम हो। अहिले यहाँ डम्फु खान्छ। यो रोयल प्यालेस, त्यो रोयल प्यालेस हो, पहाडी प्यालेस हो, राम्रो बनाएको छ। हामी अहिले थली आइपुगेछु। यहाँ मेला पनि लागिरहेको रहेछ। प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव भन्ने चाहिँ जहाँ गयो त्यही महोत्सव भइरहेको छ। अब यहाँबाट थलीबाट लगभग 5 किलोमिटरमा पुगिन्छ होला साँखु। यहाँ चाहिँ गोकर्ण थली साँखु यो बाटो एकैछिन अब साँखु पुगेपछि आमालाई साँखु पुगेँ। यो साँखु रहेछ। अब हामी यहाँ मन्दिरतर्फ लाग्दैछौँ। फाइनली हामी मन्दिर नजिक पुगिरहेको छौँ र मन्दिर पुग्यो भन्दा पनि हुन्छ। हामी अब पार्किङ गरेर मन्दिरतिर, ए ल पार्किङ गरेर चाहिँ घन्टाको 30 रुपियाँ नि त भाइ। ठिक छ, ठिक छ।
7 लाख भाडा तिर्नुपर्छ।
है त्यस्तो भन्न खोजेको। 7 लाख रुपियाँ भाडा तिर्नुपर्छ अरे। लास्टै हँसाइछ। जग्गा किने आयो कि रेन्टमा लिएको? भाडै 7 लाख। ए आमो, जग्गै आउँछ त। ल हामी यहाँ मन्दिरभित्र प्रवेश गर्दैछौँ। व्रत बस्छ। ओ भाइ पनि भेटिहाल्यो। एकछिन यो हेलमेट राख्थ्यौँ न है भाइ, उता उता झुन्डा। शौचालय यहाँ रहेछ, शौचालय गएर आएको पिसाब फेरेको 10 रुपियाँ अरे। यस्तो पनि हुँदो रहेछ, के गर्नु, यस्तै हो मौकामा फाइदा। तर मेरो मम्मी पर्खेर बसिरहनु भएको छ।
10:50 रहेछ। हामी कति भयो टाइम?
कसलाई खोजिरहनु भयो? अनि एकहोरो बसिरहन्छ। ठिक्क राख्नु। आज फर्स्ट डे साल नदी पूजा, स्वस्थानी व्रतको पहिलो दिन। ठिकै रहेछ, फोटो खिच्दै हुनुहुन्छ उहाँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूकै सेवा सुविधालाई मध्यनजर गरेर यस साली नदी परिषदमा हजुरहरूमा केही स्वास्थ्यको समस्या छ भने हाम्रो निर्माणाधीन अवस्थामा रहेको हुँदा
अहिले हामी तल जानु छ, एकछिन पूजा सामान किनेर।
यहाँ ढोकेर जाउँ न, आउनु।
सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग रसिद काटेर सहयोग गर्न सक्नुहुनेछ।
खै म सहिन्छ, ल जाउँ, ढोकेर आउनु,
जय श्री माधव।
आउनुहोस्। ए महादेव कस्तो राम्रो।
समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्।
यहाँ स्वस्थानी, स्वस्थानी भगवान् यही होइन नि, यही रहेछ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
अनि यहाँ फाइनली मन्दिरमा पुगेछु।
भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र ऐतिहासिक तीर्थस्थलको विकास निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने यति उति भनेको छैन।
यहाँ यसरी पूजा गरिन्छ, यसरी ठुलो हुन्छ। महादेव कति राम्रो। आमामामा, चस्मा निकाल्नु फेरि बुढी मान्छे भने चाहिँ फेरि तपाईँ चस्मा सस्मा लगाएर फेरि ऊ देख्छ दिनु
कहाँ देखाउँछु खै, कहाँ देखाउँछु पठाउँछु क्या।
पर्दैन। जानु भनेपछि जानु, जाउँ जानु।
उहाँ लगायत उहाँका समस्त परिवारलाई
हामी फाइनली यता पूजा गरेर त भित्रबाट पूजा गर्न नदिने छ। यहाँ स्वस्थानी व्रत बसेहरू माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सेवा समितिबाट यहाँ यसरी व्रत बसिरहेछन् सबै। खै मम्मी कता जानुभएको छ? यहाँ पुगेर साली नदीको मेन यता रहेछ,
सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै जय माधव नारायण भगवानको चरण।
यता साली नदीको शत्रु नाश होस् भनेर पनि म हरेक ठाउँ आएर पूजा गरिरहेको छु। केही न केही होला जस्तो मलाई नराम्रो गर्नेहरू कहिले राम्रो हुन्न भन्ने मलाई थाहा छ। बस यहाँ आएँ दर्शन गरेँ। मम्मीले बिहानै मम्मीको लागि पनि आउनुभएको थियो, एक्लै आउँछु भन्दै थिएँ, तर म साथी आइदिएँ। तर म पनि यसरी पूजा गर्ने धर्म पाउनु मन लाग्छ, त्यही भएर म पनि सँगै साथै आइदिएँ। मम्मीलाई साथ लिएर आउँदाखेरि मलाई पनि मन आनन्द भयो, किनभने यता यस्तो तरिकाले एक्लै पठाउनु पनि डर लाग्छ। अहिले मम्मी अलिकति अब भइसकेको छन्, अब बुढी भइसकेको छन्, 76-77 वर्ष भएछ। अब यो के अरे अब यताबाट चाहिँ चन्द्रावती गोमाता जाँदैछु मम्मी र म। ए यता जय भगवान् रक्षा गर्नु। 108वटा महादेव छन्, पछाडि म नाप जस्तै आउनु। यता यसरी टिकटक बनाइरहेछन्। यहाँ यताबाट आउनु। ल राम्रो होस् है भगवान्, रक्षा गर्नुहोस्। चन्द्रावती गोमाता जाँदैछ हामीहरू। कति माना कसरी? 100। झन्डा पनि देख्दै हिँड्ने लिएर जाने हो अहिले। चन्द्रावती गोमाता पुगेछ हामी फाइनली। हस् हस् ल आउनुहोस्।
100 100को 3।
100 100को 3। कस्तो 100 100को 3 भनेको? चन्द्रावती आमा, त्यो चन्द्रावती हो?
चन्द्रावती गोमा,
चन्द्रावती गोमाता, गोमा यता, ए गोमा, गोमा।
यहाँ चन्द्रावती, उहाँ गोमा, त्यहाँ डोले भले।
अरू चाहिँ कुन चाहिँ? कुटी। यिनीहरू चाहिँ के हो आमा? आमा आमा
डोले डोले
डोले,
चन्द्रावतीका डोले, चन्द्रावतीको डोले बोकेर ल्याउने
डोले भन्नाले डोले, ए डोले, ए बोकेर ल्याउनु डोले रहेछ। चन्द्रावतीको डोलेहरू के यता? उता त गोमा, गोमा भनेको कुन चाहिँ भगवान् हो? गोमा भनेको कुन चाहिँ भगवान् हो?
गोमा, नवराजको आमा गोमा भने
ए नमस्कार।
म पुरा ठाउँ चना मोदी यहाँ टिका मुला मुला
ल आमाले
कोही मलाई
ए
पासाको हो।
नप्ला।
मलाई यो
चिन्नु हुँदो रहेछ। ल आउनु मम्मी, मम्मी पनि फेमसै रहेछ। मम्मीलाई बजैले प्रसाद दिनुभयो।
ल
बाहिरबाट मात्रै फोहोर छ है। हेर्नु त कति राम्रो छ।
ल ल आउनुहोस्। यस्तै खुवा। अब हामी यताबाट फेरि फर्किँदैछौँ। ल यहाँ यस्तो मेला लागेको छ। अब हामी पूजा सकाएर यहाँ चन्द्रावतीबाट फर्किँदैछौँ। तपाईँलाई त कहाँ गाह्रो हुन्छ है, बलियो मान्छे। म त साह्रो बलियो मान्छे। कस्तो ठ्याक्क चन्द्र दाइ यस्तो मान्छे हेर्नु न अगाडि ऊ है, रविन दाइ पो रहेछ। यहाँ बत्ती बाल्दैछु लास्ट।
मन्दिरमा आइदिनु हुन अनुरोध गर्दछु।
अब यताबाट हामी निस्किनेछौँ।
सावधान लीला श्रेष्ठ।
उता महादेव।
व्रतालु दिदीबहिनीहरू, आफ्नो साथीहरू आइपुग्नु भयो कि भएन? यदि पुग्नु भएको छैन भने फोन गरेर बोलाउनु है। अबको केही बेरमा नै भएका भन्दछन् गङ्गा।
ममलाई थाकेछ बिचरा, गाह्रो भएछ ममलाई। हाम्रो कति हो? 400 रुपियाँ होइन? ल हाम्रो पूजापाठ सक्यो, पैसा लिएँ, फिर्ता लिँदैछौँ। ल अब जाने हो मम्मी, के खाऊँ है अब है? ल मम्मी त जहाँ गयो त्यही गफ दिइरहेको छ गएको ए सरी सरी। ल लास्ट अब यताबाट स्वस्थानी माताको मन्दिर यता देखेर दर्शन जाउँ मम्मी। अब के खाने हो मम्मी? भोक लाग्यो? हँ छैन, भोक लाग्छ छैन। त्यो हेलमेट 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 लिनु ए पछाडि छ। ल जाउँ। पहिला हामीले यहाँ खाएको थियौँ मम्मी, यहीँ खाने हो कि? ए मिठो छ, पहिला खाएको थियौँ। ल अब यहाँ केही नास्ता खाऊँ अनि जानु पर्ला। हो सेलरोटी। अब हामी केही खाऊँ। त गाह्रो भएको छैन, त्यति छैन भनेको गाह्रो त भयो रहेछ त नि। के थाकेको कि अनि के हो?
भोकै भयो नि त 2 बजी हो।
दुई भन्नु लाग्छ। मिठो लागेन? मिठो छ है। मम्मीलाई अलिक गाह्रो भएको छ, जानु त लाग्छ, के गर्ने अब भन्यो भने के भोकै बस्नु।
अनि हाम्रो एजको एकजना दिदी पनि त्यस्तै हुनुभएको थियो।
हस्पिटल हेर्दा हेर्दा अलिक भर्खर हिँडेर आएको छु, केही भएको छैन। यहाँ खाँदा खाँदै त्यस्तो टाउको दुख्यो नि बेला बेला।
कति बेला खुवाउनु भयो औषधि?
अलि भर्खरै।
हाई भन्दा
तल 100 थियो, माथि 170 थियो।
90/60 छ अहिले।
ओहो
कम भन्दा नि अहिले त्यो नदिइहाल्नु, एकछिन रेस्ट गर्नु।
जीवन ए हो हो, फेरि एकैचोटि हाई पनि हुनसक्छ होइन।
अहिले चाहिँ नदिनु। अब पहिलेदेखि यहाँ यसमा नुन पनि हुन्छ नि त, अनि वाक्क नदिनु। हजुर।
अलिक फ्रेस भएको छ है। होइन त कस्तो डरै लाग्ने भने मान्नुहुन्न, भोकै भोकै बस्नुहुन्छ। बाइक लिएर आउँछु है म है मम्मी, बाइक लिएर यहीँ राख्छु अनि जानु मलाई नि है। अब बाइक लिनु गएँ म त, डरै लाग्यो नि त, के गर्नु, कस्तो हुन्छ, केही नखाइकन बस्नुहुन्छ अहिलेसम्म, डरै लाग्छ, केही भयो भने कस्तो हातमै रोएर आउँछ। उहाँहरू निस्किन्छ, मम्मीलाई लिन जान्छु अब। ए बाइक लिएर लिन आएको, फेरि गाह्रो भएछ मम्मीलाई, के गर्नु, गाह्रो भएछ। डक्टरलाई देखाएर भर्खरै फेरि बोलाएर लिएर आएँ, रगत कम छ अरे, अनि फेरि कस्तो हुन्छ भने टेन्सन भएर आउँछ। ऊ त दौडेर आएर फेरि बोलाएर लिएर आएको म त। केही बिरामी जस्तो केही देखिनँ।
यो कस्तो एकैचोटि कति भएको है, 107 70
170 छ, अनि तल चाहिँ कति 110 कति छ।
तल 110 एक केजी कस्तो घटेको है।
अनि यो एकैचोटि घट्दाखेरि चाहिँ यस्तो हुन्छ अरे कि, बरु अलिक बढी भइरह्यो भने केही हुँदैन रे, बढी भइरहेको मान्छेको रगत कम छ भने जखाउनु पर्छ अब राम्रोसँग। मम्मीलाई फेरि एकछिन सुत्यो भने फेरि आनन्द हुन्छ, फेरि अचम्मै छ, फेरि औषधि हाँस्नुहुन्छ, मान्छेलाई कति डर हुन्छ। अब समाउने भन्छ ब्याग। ल बल्ल। हस् दिदी, लाग्छ, धन्यवाद। अब म एकैचोटि घर पुग्दाखेरि मात्र के यसो गाह्रो भयो मम्मीलाई, गाह्रो होला। ए ए भन्छ। ल त राखेको छु, सबै राखेको छु।
पानी।
ल अब हामी निस्क्यौँ। ल गाह्रो भएर मान्छेलाई बल्ल बल्ल के गर्ने अब, यस्तै छ जिन्दगी। ल त अब लाएँ, बाई बाई। मम्मी के छ है है। ल बल्ल घर नजिक पुग्यो, आनन्द लाग्यो। अब यहाँ पनि एकचोटि नाप्नु लाग्यो मम्मीलाई, बल्ल बल्ल लाग्यो, कस्तो डर लागिरहेछ, के गर्नु, गाह्रो भएछ। एकछिन चेकअप गरौँ, प्रेसर एकछिन नापौँ है मम्मी। त्यहाँ अलिकति गाह्रो भयो क्या किन त नपाएपछि एकछिन कस्तो गाह्रो, आफ्नै रिङ्गटा लागिरहेछ यहाँ। यहाँ जसमा आएको अब के गर्ने, गाह्रो हुन्छ।
120/80 छ त अहिले फेरि।
ए वो बल्ल त्यही भएर आनन्द भयो ल। अघि त कस्तो तल 70 के अरे तल चाहिँ 50।
जीवन जल खानुभयो?
म जीवन जल बोकेर ल्याएको अलिकति खानु भनेको मलाई पनि गाह्रो भइरहेछ, म पनि नापौँ, घर नजिकै छ यो। मम्मी होइन अहिले हाँसेको, अरूलाई कस्तो गाह्रो हुन्छ नि, ढुक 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 हुन्छ नि होइन, कस्तो गर्ने।
100 हो 80 दाइको।
ए त्यस्तो उ त छैन रहेछ होइन, ल ठिकै छ धन्न। कति राख्नुपर्छ यो
एकछिन राख्ने हो, एक मिनट जति।
खाना त तयार राखौँ भन्छ अहिले।
ठिकै छ।
यति त धेरै ठिक हो नि त होइन। ल भाइ अब जाउँ अब घर, बल्ल आनन्द भयो मलाई।
90।
ल भाइ धन्यवाद। ल अब घर लागेँ, ल पछि अब घर नजिकै पुग्यो। ल चस्मा लाएर अनि अघि नै के अनि अँध्यारो अँध्यारो छ, अलि उज्यालो भयो बल्ल। ल हिरो नि भएको छ, अघि त सातलो पुतलो उड्यो आफ्नो नि।
झार भयो, जाउँ छिटो।
ल बाई बाई, पछि भेटौँ ल।
Bye bye tata,
ल bye bye.
bye tata.